मलाई सुनाउनु, सबलाई काटिदिन्छु म, कसैलाई बाँकी राख्दिनँ, सबलाई काटिदिन्छु म।
देख्नुभयो त कस्ता हुन्छन् आजकलका पोइ। त्यही भए हुनाले ए दिदी बहिनी हौ।
हजुर।
नारायण
हरि।
लोपोन्मुख खैजेडी भजनको सम्मान गर्दै गाउँछौँ भजन लीला। अब यति बेला यी जोडाए पोइको बारे चाहिँ गाउन मिल्ला कि नमिल्ला?
मिल्ला।
खै के भन्नु र हजुर, आजकलका कस्ता हुन्छन् पोइ। साँचो कुरा गर्छौँ हजुर, नरिसाउनु है। छोरा मान्छे मर्दा भनी धोक्नुसम्म धोक्छन् जाँड, टन्न खाई घरमा आएर खुस्काइरहेछन् हाम्रै ढाड। त्यति मात्रै होइन, स्त्री लम्पटपट्टि कतिसम्म हुन सकेका भन्न पनि लाजै लाग्ने बिचरा। अब उदाहरणको लागि के कुरा गर्नु, सम्झ्यौँ हाम्रै सभामुख मोरा। नारायण
हरि।
ए राम राम, के देख्नु पर्या हो नारायण, के देख्नु पर्या हो, के देख्नु पर्या हो, ए हरे राम, के देख्नु पर्या हो। स्त्री लम्पट हुने हुँदैन हुने, के देख्नु पर्या हो, ए हरे राम, स्त्री लम्पट हुने हुँदैन हुने, के देख्नु पर्या हो। नारायण। बिहान हुन पाएको छैन, भट्टी पुगिहाल्छन्। भट्टीमा गएर नाना थरी गफ लाउन थाल्छन्। भट्टीकी साउनीलाई पनि पैसा भोलि दिउँला पर्सि दिउँला भन्दै ढाँट्छन्। मेरी बुढी यस्ती तेरी बुढी उस्ती भन्दै कुरा काट्छन्। टन्न धोकेर कुकुरको झोला अनि गएर नालीतिरै सुत्छन्। बाटो हिँड्ने काले कुकुरले पनि कानैभरि मुत्छन्। कुकुरले मुत्दासम्म पनि थाहा नपाउने भनेर रक्सीलाई भनेको कुकुरको मुत। तर के गर्नु हजुर, धोक्नीलाई त हुँदो रहेछ बडो मिठो अमृत। नारायण।
हरि।
ए राम राम, अति नै गर्यौ हो नारायण, अति नै गर्यौ हो, अति नै गर्यौ हो, ए हरे राम, अति नै गर्यौ हो। रक्सी खाने बानीले, यिनै पोइको बानीले, अति नै गर्यौ हो, ए हरे राम, रक्सी खाने बानीले, यिनै पोइको बानीले, अति नै गर्यौ हो। नारायण।
हरि।
घर खर्च चाहियो भनेर माग भने तेरो बाउले राख्न दिएछ भन्दै धम्की लाउँछन्। बिहानै निस्क्यो भने बेलुकाखेरि हल्लिँदै घर आउँछन्। अब घरमा नुन सक्या छ, तेल सक्या छ, कति गाह्रो भएको छ व्यवहार टार्न। यिनलाई पनि पैसा चाहिने रक्सी अनि जुवा तासमा हार्न। टन्न कुकुरको झोल धोकेसी खुट्टो कहाँ टेक्ने भन्ने ठेगान छैन। यस्ता जडाएको घर गरेर अब हामी बस्ने होइन। याद राख बुढा, तिमीले रक्सी होइन, एक दिन रक्सीले तिमीलाई खान्छ अनि तर्साउने जस्तो हुन्छौ। यत्रो भन्दा पनि गोबर भरिया दिमागमा चाहिँ केही कुरा नबुझ्ने कस्तो खालका मान्छे हुन्छौ। नारायण।
हरि।
ए राम राम, कि त डिभोर्स देऊ नारायण, कि त डिभोर्स देऊ, कि त डिभोर्स देऊ, ए हरे राम, कि त डिभोर्स देऊ। छोरा छोरा धोक्न, खाना भारी बोक्न, कि त डिभोर्स देऊ, ए हरे राम, छोरा छोरा धोक्न, खाना भारी बोक्न, कि त डिभोर्स देऊ। नारायण।
हरि।
बामाले त भनेका थिए ज्वाइँ रहेछन् राजकुमार जस्तो, राजकुमार होइन रक्सीको घ्याम्पोसँग आउने मेरो भाग्य कस्तो। पहिला पहिला त लाग्थ्यो अब मेरो पनि आउने भए खुसीका पाला। अहिले यिनको चाला देख्दा लाग्छ अब रोज्नु पर्ला धर्मशाला। हुर्काई बढाई ठुलो गराई बाबामाले।
अहिले त झन् गाउँघरकाले नि भन्छन् तेरो बुढा त कस्ता जडाए। होइन ए बुढा, यत्रो घर व्यवहार चलाउनु पर्ने छ, तिम्रो बुद्धि खोइ। जडाए पनि साह्रै जडाए पै भन्न पनि लाजै लाग्ने के भएका आजकलका पोइ। नारायण ए राम राम, यस्तो पोइ नपरोस्, नारायण यस्तो पोइ नपरोस्, यस्तो पोइ नपरोस्, ए हरे राम यस्तो पोइ नपरोस्, रमाइलो गर्ने झगडा मात्र गर्ने यस्तो पोइ नपरोस्, ए हरे राम रमाइलो गर्ने झगडा मात्रै गर्ने यस्तो पोइ नपरोस्। नारायण। नमस्कार। अहिले भर्खरै हामीले खैजडी भजन मार्फत यहाँहरूलाई थोरै केही विषयवस्तुमा आजकलका पोइ जडाए पोइ भन्ने विषयवस्तुमा चाहिँ केही प्रयास यहाँहरूमा देखाएका छौँ। पक्कै पनि हाम्रो यो प्रयास तपाईँहरूलाई कस्तो लाग्यो? साँच्चीकै भजन गाउनका लागि त हामी पोख्त छैनौँ, साँच्चीकै भजनमा हुनुपर्ने कुराहरू हामीमा नहुन पनि सक्छ। यहाँहरूले देश विदेश वा जुनसुकै ठाउँबाट पनि हेरिरहनु भएको छ भने पक्कै पनि बुझ्नुहुनेछ र हाम्रो भिडियो कस्तो लाग्छ यहाँहरूले सिन्धुली कलाघर युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गर्न पनि सक्नुहुनेछ। अर्कोचोटि चाहिँ हामी फेसबुक सम्बन्धी विषयवस्तु लिएर खैजडी भजन मार्फत नै उपस्थित हुनेछौँ यहाँहरूको माझमा। यस्तै यस्तै हाम्रो नयाँ नयाँ भिडियोहरू यहाँहरू माझ ल्याउने नै छौँ। अहिलेको लागि भने चाहिँ हामी हाम्रो परिचय मार्फत जान चाहन्छौँ। म चाहिँ पवित्रा रम्तेल।
नमस्कार, म निरिता लामा।
सम्पूर्णमा नमस्ते, मेरो नाम सञ्चिता थापा मगर।
नमस्कार, मेरो नाम पूजा गौतम। सम्पूर्णमा नमस्कार, म रिता थिङ।
नमस्ते, म पदम बर्मसाका।
पक्कै पनि हामीले अघि नै भनिसक्यौँ, यो एउटा रमाइलोको लागि रमाइलो साथसाथै केही चेतना पनि दिन सकिन्छ भन्ने हेतुका साथ हामीले खैजडी भजन मार्फत यो भिडियो प्रस्तुत गरेका थियौँ। हाम्रो अरू भिडियोहरू पनि हेर्नका लागि सिन्धुली कलाघर युट्युब च्यानललाई like comment share subscribe follow गर्दै जानुहोला। हस्त, धन्यवाद।